नेपालकै नम्बर 1 भलिबल कबडल अवलोकन गर्न जाँदैछौँ हामी। दक्षिण एसियामा पनि काउन्टिङ हुने। एहे, भलिबल कबडल हल।
अहिले यो 1500 सिटको क्षमता छ नि त।
हजुर,
र दिन चाहिँ हामीले 34मा राष्ट्रिय गर्ने बेलामा हामीले कुरा गर्ने, सङ्घर्षको कुरा गर्ने, फोल्डिङ राख्ने भन्ने कुरो भइरहेको हुन्छ।
त्यो राख्नु कोर्टलाई लिए त यो भलिबलको कोर्ट भनेको यो अहिले जुन मार्किङ भएको
आहा
हजुर,
9 बाई 18 मिटरको प्लस एक्स्ट्रा 4-5 मिटर एक्स्ट्रा कति हुन्छ।
त्यो त स्टार्टिङमा पो पर त यो हुन्न यस्तो भनेपछि अनि पछि विचार पहिला त्यो कुनामा
त्यही नै हो, भलिबल कोर्ट चाहिँ जहाँ सेन्टरमै हो कि
नै यो पहिला लाइन त्यहाँ खिचिरहेको थिएँ म आउने बेलामा।
मार्किङ उता भयो।
स्टार्टिङमा मार्किङ उता गरेको थिएँ।
त्यो चाहिँ अब खेल अनुसारको म्याट हुन्छ। भलिबल छ भने भलिबलको म्याट हुने भयो, बास्केटबलको भने बास्केटबलको छुट्टै आफ्नो म्याट हुन्छ पातलो।
बास्केट
त्यो हेर्नु र अझै 2000 पनि मान्छे अट्छन् यसमा बस्दाखेरि। अब त्यसको लागि चाहिँ छुट्टै सुविधा छ। यो पछाडिबाट आउने, अब दर्शकहरू यता आउनु नमिल्ने, खेलाडीहरू आउने छुट्टै, भिआइपी आउने छुट्टै, त्यसपछि सबै मिलाइएको छ। अब यसमा चाहिँ अरू भनेको अब यो कबड हलमा चाहिँ अब मुख्य म्याक्सिमम् धेरै चाहिँ खेल आकर्षण गर्ने चाहिँ यही छ। अर्को फुटबल भनेको ग्राउन्ड भनेको चाहिँ यो चाहिँ मल्टिपर्पज, जुनै खेल पनि पालो मिलाएर खेल्न मिल्ने, ट्रेनिङ अरू ठाउँमै गरे पनि खेल्न चाहिँ यहाँ मिल्ने भएपछि चाहिँ दर्शकसहितको भएपछि चाहिँ अब इम्पोर्टेन्ट चिज चाहिँ यो यसको एउटा सबै ठाउँमा छैन, नेपालमै यो दुई तिनवटा यस्ता ठुल्ठुला कबड हलमध्ये चाहिँ यो हो। त्यसमाथि पनि यो राम्रो प्रविधिमा अब लाइट पनि यो अरूको भन्दा अलिक धेरै उज्यालो हुने। आजकल चाहिँ यो टिभीमा ब्रोडकास्ट हुन पऱ्यो खेल भनेपछि कमर्सियलाइज भइसक्यो, भनेको टिभीमा आउनु पऱ्यो, सबै दर्शक संसारभरि जान्छ। त्यसको लागि चाहिँ त्यो फिल्मिङ गर्दाखेरि पनि राम्रो आउने, एचडी फिल्मिङ भन्छ, त्यसको लागि चाहिँ 1500 लक्स भन्छ उज्यालो।
आहा,
यतिको रातिमा भयो नि अहिले हामी जस्तो यत्तिकै उज्यालो हुन्छ यो लाइटले।
मुन पच्याला क्या।
त्यो हिसाबले चाहिँ साँझ अथवा राति त्यो पनि खेल खेल्न मिल्ने त्यो सबै तरिकाले बनेको छ।
चाहिँ सेट गरेर भए चाहिँ उज्यालो।
अब यसमा सबै अलिकति फाइनल हुन चाहिँ बाँकी छ। त्यसपछि चाहिँ खेल चाहिँ अनि सुचारू अब दसौँ राष्ट्रिय खेलबाट अब यो उद्घाटन भएर चाहिँ खेल होला।
धन्यवाद।
अब कुर्सी चाहिँ छैन अहिले चाहिँ, कुर्सी चाहिँ अब ठेकामा चाहिँ छैन, यो अत्यावश्यक नभएको भएर भनौँ न।
यो माथि लगाउनु पर्ने
भित्रकोमा चाहिँ अलिकति अहिले अब त्यत्तिकै बस्न मिलोस्, त्यत्तिकै बस्यो भने पनि अलिकति मान्छे बढी अट्छन्। अब यसमा कुनै अलिकति त्यस्तै बजेट, यसलाई थोरै बजेट लाग्ने भएको भएर पछि फेरि आवश्यक पर्दाखेरि चाहिँ हाल्ने हुन्छ। सिसा चाहिँ अहिले अब हाल्ने प्रोसेसमा चाहिँ यो चाहिँ सिसा यो बाँकी अरू छोप्ने काम चाहिँ अब यो 1-2 महिनामा भ्याएर चाहिँ हुन्छ। अरू चाहिँ अब सामान्य अरू चाहिँ बुझ्ने नै छ। अरू केही नबुझेको छ भने हजुरहरूले पनि प्रश्न गर्नु होला।
ठिक छ, ठिक छ।
यो अन्तर्राष्ट्रिय लेभलको खेलकुदहरू गर्नलाई 3000 सिट क्षमता चाहिँदो रहेछ होइन। त्यही भएर पहिला हामीले पहल गरेको त्यो फोल्डिङ हाल्ने भन्ने कुरा आएको थियो।
होइन, अब यसमा नि पछि चाहिँ त्यो आजकल
अहिले दशरथ रङ्गशालामा अस्तिको गेम हुन नसकेर पोखरामा ल्यायो नि, फेरि हाम्रो यहाँ तयारी भइदियो यहाँ आउँछ।
हो
हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्षको कमिटमेन्ट पनि हो, 34औँ राष्ट्रिय भयो, अन्तर्राष्ट्रिय लेभल त्यहाँ गरेर यहाँ ल्याउनु भन्ने कमिटमेन्ट पनि हो।
त्यही मिल्थ्यो, अहिले मिल्थ्यो। अब यहाँ अलिकति सरकारको तर्फबाट अलिक पहल गर्दै यो यहाँको प्रब्लम छिटो सल्भ गरिदियो भए यहाँ मिल्थ्यो।
कुरा तयार छ त्यतिखेर कुरा भएर संयोजन पनि सायद भएर एकचोटि त्यो पनि एस्टिमेट भइसकेको छ भन्नुहुन्छ, के भयो के भयो
हजुर हजुर, होइन यसमा चाहिँ के छ अहिले हामीले के भन्दा चाहिँ यो कोर्ट चाहिँ 50 बाई
आहा,
45 बाई समथिङ 40 मिटरको छ सायद होइन। त्यो भनेको चाहिँ भलिबलको ह्यान्डबलको हिसाब गर्ने भने त्यो चाहिँ ठिक्क हो, भलिबलको लागि चाहिँ तिनवटा कोर्ट आउँछ।
चाहिँ सेट गरेर भए चाहिँ उज्यालो।
त्यो भएर भलिबलको जस्तो यहाँ बनाउने, यतातिर अरू टेम्पोररी सिटिङ गरौँ भन्यो भने त्यो विदेशमा हुने सबै ठाउँमा हुने नै त्यही हो। एकैचोटि खर्च गर्ने त्यो ठुलो गर्ने होइन कि टेम्पोररी सिटिङहरू राखेर टुर्नामेन्ट गर्दाखेरि चाहिँ त्यो गर्दाखेरि चाहिँ मिल्ने कुरा हो।
त्यो गर्ने कुरो भयो।
त्यो भएर अब त्यो पछि होला। अब त्यो
त्यति बेला त सबै मन्त्रीहरू आएर निर्देशन गर्नु धेरै भयो भने उपप्रधानमन्त्री नै आएर निर्देशन गर्नुभयो, त्यो आएर दिगबहादुर लिम्बू आएर पनि निर्देशन गर्नुभयो, थप्नु पर्ने भयो भने त
प्रदेश सरकारले चाह्यो भने त्यसो ठुलो खेल हुने भने त्यसमा लगानी हुने दुई चारवटा खेलबाट पैसा उठ्छ कि त्यो
त्यो अन्तर्राष्ट्रिय गेम गरौँला 3000 सिट नै चाहिन्छ।
हजुर। अब अर्कोमा जाउँ, अब यता जाउँ।
नर्जित मल्ल र फर्स्ट संयोजक पहिलो दिनको। यो 1500 क्षमताको हो।
नेपालकै नम्बर 1 भलिबल कबडल अवलोकन गर्न जाँदैछौँ हामी। दक्षिण एसियामा पनि काउन्टिङ हुने। आहा, एहे, भलिबल कपड हल।
अहिले यो 1500 सिटको क्षमता चाहिन्छ। यदि चाहिँ हामीले यो 1500 राख्ने गर्ने हो फोल्डिङ के राख्ने भन्ने कुरो भइरहेको हुन्छ।
त्यो राम्रो हुन्छ। कोर्टलाई लिएर यो भलिबलको कोर्ट भनेको यो अहिले जुन मार्किङ भएको यो 9 बाई 18 मिटरको प्लस एक्स्ट्रा 4-5 मिटर एक्स्ट्रा हुन्छ।
हजुर, त्यो त स्टार्टिङमा पो पऱ्यो त, यो त हुन्न यस्तो भनेपछि अनि पछि गएको थियो। पहिला त्यो कुनामा राखेको
पहिला त्यही नै हो। भलिबल कोर्ट पनि यो जहाँ हो यो सेन्टरमै हो।
नै यो पहिला लाइन त्यहाँ खिचिरहेको थियो म आउने बेलामा। स्टार्टिङमा मार्किङ उता गरेको थियो।
खेलाउनु अनुसारको म्याट हुन्छ। भलिबलमा चाहिँ भलिबलको म्याट हुने भयो, बास्केटबलको भने बास्केटबलको छुट्टै आफ्नो म्याट हुन्छ पातलो।
के हेलो।
यो 1500 क्षमताको, 1500 फिट क्षमताको रहेछ।
सबै यता 1500 पारी 1500 गरी सबै 1500 है। यता 750 पारी 750 भनौँ न।
आहा, कहाँ आउनुभयो तपाईँ?
हामी रङ्गशालामा आएको सोझो एन्सर। यता माथि।
हजुर,
सेट गरेर
बास्केटबल।
अहिले स्विमिङ चाहिँ छैन
यो जाजरकोटको ढुङ्गा कालो,
जाजरकोट, रुकुम,
जाजरकोट रुकुमको ढुङ्गा।
अनि यता पश्चिम भाग यही भेगका छन् सबै।
खुट्टाको पनि भिडियो नगराउनु न माथिको गरौँ।
यो हाम्रो ठाउँको ढुङ्गा हो। तपाईँको माइक
बागलुङ पूर्व पश्चिम।
यताबाट, ल यताबाट। स्विमिङ त्यहाँ नजाऊ सर, ल सुन्नु पर्यो।
स्विमिङ पुल छ। यो मुख्यतः स्विमिङ पुल अरू ठाउँमा पनि देखियो, यो चाहिँ खेलको लागि बनाइएको एउटा खालको स्पेसल स्विमिङ पुल भयो। अरू हामीले होटल रिजोर्टहरूमा अरू ठाउँमा देखिने भन्दा अलिकति ठुलो छ।
आहा,
त्यो चाहिँ मेन चाहिँ यसको साइजले भर पार्छ। यसको चाहिँ हाम्रो कस्तो छ भन्दा यो 25 मिटरको छ यो लम्बाइ, 25 मिटर। खेल हाम्रो चाहिँ 50 मिटर 100 मिटर भन्ने हुन्छ। 50 चोटि जाँदा दोहोरो आउनुपर्ने भयो, 100 गर्दा 4 चोटि आउने भयो।
सेट गरेर भइदियो नि
त्यसरी चाहिँ यो बनेको छ। 25 बाई 25 मिटरको छ। अनि यसमा अब यो 0 देखि 9 गरेर 10 स्विमिङ छ, 10 जना खेलाडी एकैचोटि स्विमिङ गर्न मिल्ने। अब यसमा स्विमिङका सबै विधाका खेल चाहिँ यसमा अटाउने भयो। र अब यो चाहिँ यसमा मेन यो टाइल भनेको यो लाइन मार्किङ यो सबै यो स्ट्यान्डर्ड अनुसारका छन्। अनि यसको चाहिँ यो बिल्डिङ छ यतापट्टि चेन्जिङ रुम, यसमा चाहिँ अब महिला पुरुष सब दुवैलाई हुने चेन्जिङ रुमहरू, सावरहरू गर्न मिल्ने। त्यसपछि यसमा अर्को भनेको चाहिँ यो मुख्य यसमा चाहिँ स्विमिङ पुलमा गर्ने फिल्टर गर्ने र यो सर्कुलेसन गर्ने भन्ने हुन्छ।
चेन्जिङ रुम
यो चाहिँ पानी एकचोटि हालेपछि त्यो पानी चाहिँ अब लङ टाइमसम्म यो दिनदिनै पानी फेर्ने अथवा छिटै पानी फेर्ने भन्दा पनि यसलाई चाहिँ फिल्टर गर्ने, फेरि तानेर फिल्टर गरेर त्यसपछि हाम्रो यहाँ उभिए मुनि एउटा अर्को ट्याङ्की छ, त्यसमा भरिने, फेरि त्यहाँबाट यता आउने गरेर यसको चाहिँ सिस्टम त्यस्तो छ। भनेको अब एकचोटि पानी हालेपछि चाहिँ लगभग एक सिजनै भनौँ 6-8 महिना चाहिँ पानी फेरिराख्नु पर्दैन।
आफै फिल्टर हुने, ए आफै चेन्ज हुने।
हजुर, यो दिनकै चलाउनु पऱ्यो त्यो पम्प दिनकै अथवा प्रयोग अनुसार 2-3 दिनमा त्यसलाई चाहिँ चलाउनु पऱ्यो। त्यसपछि चाहिँ आफै यहीँको पानी आएर अलिकति फोहोर भए पनि त्यसलाई फिल्टर गरेर फेरि यहीँ पठाउँछ, त्यो गर्ने भयो।
ए
या फेरि एक्स्ट्रा त्यो फिल्टर गर्दा एक्स्ट्रा पानी गयो अथवा उडेर जाला, बाफ भएर जाला, त्यसो चाहिँ पानी थप्नु पऱ्यो, नत्र चाहिँ सधैँ पानी थपिराख्ने हुँदैन।
आहा,
यसो सर्कुलेसन गरेर फिल्टर गरेर टेस्टिङ गरेको थियो। अब यो अहिले प्रयोगमा नभएको भएर फोहोर देखिएको छ। अब यो अहिले प्रयोगमा छैन भनौँ, यो अहिले बर्खाको पानीले मात्रै भरिएको भयो। यसलाई एकचोटि प्रयोग गरेर टेस्टिङ गरिसकेको, अब त्यसपछि यसलाई अब खेल्न आउने भएको र अब हाम्रो हस्तान्तरण नभएको भएर अहिले यतिकै अवस्थामा छ। अब यो अरू चाहिँ अब यसमा यो भनेको यो जम्पिङ गर्ने खेल सामग्रीहरू भयो। यहाँबाट अब यो स्ट्यान्डर्ड अनुसारका जम्पिङ खेल अनुसारका तरिकाले यो जम्पिङ गर्ने हुन्छ।
ए यहीँमा उभिएर हामफाल्ने हुन्छ क्या?
हजुर, डाइभ गर्ने भन्ने हुन्छ खेल सुरु गर्दा।
गहिराइ कति
यो गहिराइ चाहिँ 5 फिट।
5 फिट गयो।
मेरो हाइट।
पर जिरो होला, पर जिरो होला, त्यही भएर 10 जना खेलाडीहरू हुन पाउने देखियो।
अलिकति कुसन भित्र चाहिँ कार्पेट बिछाउने भयो। यो चाहिँ यसैको लागि चाहिँ अलिकति यो 1.5 सेन्टीको रबरको चाहिँ फ्लोरिङ यो त्यो चाहिँ बास्केटबल भयो आउटडोर खेल्नको लागि।
भलिबल, बास्केटबल, कबड्डी पनि हुन्छ होला यसैमा। म्याट बिछायो भने नै, म्याट बिछायो भने। ओहो दाजु हराएको दाजु आइसकेछ त यार।
हजुर, अब त्यो भेरी एफएममा खबर नगर्नु होला, म आइपुगेको
ओके छ ल यार, म त बर्बाद थियो यार, कहाँ हराउनु भयो भने यत्रो मान्छे। बास्केटबल आउटडोर, आउटडोर बास्केटबल
फेरि फेरि यस्तो उब्रेर।
फेरि फेरि भएन। यहाँभित्र मिल्छ त। आहा आहा कस्तो राम्रो दौड ट्र्याक। आहा कस्तो राम्रो ट्र्याक।
8वटा, 1 2 3 4 5। ल दौडो टोली, 2 राउन्ड।
सुनौ सुनौ, एकछिन सुनौ।
ल सुनौ,
आहा
अन्डरग्राउन्ड जस्तो पनि छ त, सुनाउ त यो के हो?
यो पानी जान्छ यहाँबाट, पानीहरू जाने तल ड्रेन।
आहा ल टोलीको ग्राउन्डमा इन्ट्री भयो।
यसमा पनि यसमा पनि यसको पानी कहाँ जान्छ त?
यो पानी छिटै सोच्ने प्रविधि छ भन्ने सुन्ने हो यहाँ।
हजुर, यो यहाँ मुनि पाइपहरू छ अनि ग्राभेल
सर यिनीहरू सानो गर्नु।
भने।
मुख्य यसको आकर्षण हो। यो चाहिँ अब फुटबल ग्राउन्ड, मुख्य भनेको फुटबल ग्राउन्ड र एथलेटिक ट्र्याक। यसको अब यो फुटबल ग्राउन्ड एथलेटिक ट्र्याकभित्र चाहिँ फुटबल ग्राउन्ड भयो। यो एथलेटिक ट्र्याक चाहिँ मेन फोकस एथलेटिक ट्र्याकलाई छ। अब त्यो चाहिँ हाम्रो 400 मिटरको अन्तर्राष्ट्रिय मापदण्ड क्लास 1 भन्छ अन्तर्राष्ट्रिय। अब योभन्दा राम्रो, सबैभन्दा राम्रो क्वालिटीको एथलेटिक ट्र्याक त्यो भयो क्लास 1 सर्टिफाइड भनेपछि यो यहाँ खेलेका रेकर्डदेखि लिएर सबै चाहिँ मान्यता प्राप्त हुने खालको चाहिँ बनेको छ यो।
आहा
अब यो चाहिँ अरू त्यसबाहेक यो ग्राउन्ड भयो, फुटबल ग्राउन्ड छ। यो अब यो त फुटबल ग्राउन्डको ठ्याक्कै साइज भन्ने चाहिँ हुँदैन। अब हाम्रो यो चाहिँ अहिले 102 बाई 65 मिटरको चाहिँ गोल पोस्टबाट 102 मिटर यता चाहिँ। अनि त्यो बाहेक अब यो चाहिँ नेचुरल भन्छ यसलाई, नेचुरल घाँस। अर्को अब अरू भवनको आर्टिफिसियल पनि वाला कार्पेट टर्फ हुन्छ, आर्टिफिसियल टर्फ।
लगाए हुन्छ। हजुर।
त्यो पनि हुन्छ हुनलाई। अब यो चाहिँ आर्टिफिसियल भयो। हजुर, सातो बाटोको एन्फा कम्प्लेक्समा चाहिँ त्यो छ। त्यो चाहिँ अब त्यो भिन्न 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 प्रयोजनका प्रयोग हुने भयो, त्यो धेरै युज हुने अथवा त्यो भयो।
नेचुरल।
धेरै जसो अन्तर्राष्ट्रिय खेल चाहिँ फेरि यस्तैमा हुने भएको भएर चाहिँ यसलाई प्रिफर गरियो। अब त्यो छ। त्यसबाहेक चाहिँ यसमा चाहिँ हाम्रो यो सबै चारै साइड गरेर चाहिँ 10,000 सिट छ।
10,000
हजुर, यो साइड चाहिँ यो दुईवटा भिआइपी प्यारापेट छ, यसमा माथि तल गएर लगभग 4,000 सिट, अरू यता चाहिँ 6,000 सिट गरेर चाहिँ 10,000 सिट छ।
10,000।
त्यसबाहेक यही बिल्डिङभित्र चाहिँ हाम्रो तल बेसमेन्ट छ, बेसमेन्टमा पार्किङ छ।
तल।
त्यसपछि पहिलो हजुर यसको यो अन्डरग्राउन्ड चाहिँ पार्किङ छ। पहिलो तला चाहिँ हाम्रो खेलाडीहरू र खेलको लागि चाहिँ छ, छुट्याएको छ सबैमा। त्यसमा चाहिँ 4वटा चेन्जिङ रुम, त्यसपछि रेफ्री, मिडिया, अफिस, अब मेडिकल, डोपिङ सबै गरेर चाहिँ कन्फरेन्सहरू गर्नुको लागि चाहिँ पहिलो तला चाहिँ यो बिल्डिङको त्यसै छुट्याएको छ। अनि दोस्रो तला भिआइपी, मिडिया, स्पोन्सर यस्तो त्यस्तोको लागि हुन्छ।
आहा,
ठुल्ठुलो खेलमा चाहिँ त्यसको लागि छुट्याएको छ। त्यो माथिल्लो चाहिँ तेस्रो तला भनौँ, त्यसमा चाहिँ सिट छ। पछाडि चाहिँ त्यसको चाहिँ खेलाडीको लागि, दर्शकको लागि बाथरुमहरू, त्यो तल पनि दर्शक आउँदाखेरि त्यसको लागि चाहिँ चाहिने महिला पुरुष अपाङ्ग मैत्री सबै गरेर चाहिँ त्यो लेभलको बाथरुमहरू छ।
पेन्ट गरेर भइदिनु पर्ने।
त्यो छ। अरू चाहिँ यो घाँसमा चाहिँ के छ भन्दा यसमा चाहिँ यस नर्मल्ली घाँस मात्रै लगाएको भन्दा पनि यसको तल चाहिँ के छ भन्दा पाइपहरू छ। त्यसले गर्दा चाहिँ यो झ्याप्प पानी पऱ्यो भने पनि यो हिलो नहुने, सोसिहाल्ने, त्यो भएर यो हिलो पानी पऱ्यो जस्तो पनि यहाँ फिल हुँदैन।
सोच्नु। छैन छैन।
पानी परेको कति समयभित्र सोच्छ?
यो भयो भने पानी पर्दा लगभग ठुलै पानी पऱ्यो भने आधा घन्टामा लगभग हजुर नर्मल
आधा घन्टामा।
पोजिसनमा।
कन्डिसनमै आइपुग्छ। त्यो हजुर त्यति पनि नलाग्ला।
ए, आधा घन्टामा है?
अब सानोतिनो पानीमा त लगभग त्यो आउँदा आउँदै पनि सुकिरहेको हुन्छ।
कोही कोही त पुरै टेन्टै लगाउनु पर्छ त फिल्डमा देख्नु भएको छ क्रिकेटको पिचमा कि
त्यो हो। अब यसमा चाहिँ सब त्यो पाइप मात्रै नभएर पाइप हो, त्यसपछि ग्राभलको लेयरहरू छ दुईवटा लेयर, त्यसपछि बल्ल स्यान्ड मिक्स सोइल गरेर यो चाहिँ लेयर बाई लेयर गरेर यसलाई बनाएको छ।
भइरह्यो।
त्यो छ। त्यसबाहेक अर्को भनेको यसमा सिँचाइ गर्नुपर्ने, अब अहिले त बर्खा भयो, बर्खा बाहेक हिउँदमा पानी हाल्नुपर्ने समस्या हुन्छ घाँसकोमा, त्यसको लागि चाहिँ अटोमेटिक पानी हाल्ने सिस्टम छ। यसमा पनि पाइप लगाइराख्नु परेन। हाम्रो सिधै उता पम्प छ, त्यहाँ अन गरिदिएपछि चाहिँ स्प्रिङ्कल भन्छ, पानीको फोहोरा हालेर यो सबै 7वटा छ यस्तो ग्रिनै राख्न सकिन्छ।
अन गरिदियो भने जे सधैँभरि ग्रिनै रहन्छ नि यो।
अब यो बर्खाभन्दा अलिकति कम त हुन्छ, मिहिनेत बढी लाग्छ हिउँदमा चाहिँ।
हिउँदमा खडेरीमा
अब त्यो अनुसारले चाहिँ गर्ने भने पानी मलले हो भने त्यो चाहिँ मेन्टेन गऱ्यो भने चाहिँ यसलाई सधैँ हरियो राख्न सकिन्छ। त्यो छ। अब यसमा मुख्य भनेको यही नै हो। अब यसबाहेक यतापट्टि साइडमा पनि यो खेलाडीको लागि पछाडि बाथरुमहरू सबै आउने गेटहरू चाहिँ यो छुट्टा छुट्टै गेट छ यो सबै सेगमेन्टको। यो चाहिँ सेफ्टीको लागि, दर्शकहरूको सेफ्टीको लागि चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार दुर्घटना नहोस्, मान्छे आउने बेलामा बाहिर सबै निस्किन मिल्ने तरिकाले गेटहरू छ।
भिडभाड
त्यो यसमा चाहिँ लगभग 35वटा गेट छन् हजुर, दर्शकको लागि सबै गरेर 10,000 मान्छे।
कतिवटा गेट छ यहाँ? 35।
त्योबाट चाहिँ त्यो अनुसारले अनि टिकट पनि त्यो अनुसारले कुन गेटबाट भन्ने हुन्छ।
यहीँ खेल्दा खेल्दा पनि हो कुनै
अब टिकट बनेर त्यो अनुसारले सिट नम्बरिङ अनुसार गऱ्यो भने चाहिँ त्यो अनुसारले छुट्टा छुट्टै गेट सबै पछाडिबाट आउने। अनि यसको खेलाडी त को लागि चाहिँ यता भयो, त्यो दर्शकको लागि पछाडि नै बाथरुमहरू सुविधा, त्यो बाहिरैबाट आउने उतैपट्टि जाने, अब ग्राउन्डतिर एक्सेस नहुने भयो। यो चाहिँ सबै सेफ्टीको लागि चाहिँ त्यसरी बनाइएको हुन्छ। त्यो मापदण्ड अनुसार यो सबैको लगभग 40 वर्षभन्दा पुरानो भइसक्यो।
सुविधा सम्पन्न छ।
त्यसलाई बेला बेला मर्मत गर्दै आउँदाखेरि पनि त्यो चाहिँ अहिलेको लेटेस्ट मापदण्ड अनुसार पुगेको छैन कति कुरा त्यसको पनि।
जीर्णै हुनु होला, जीर्ण हुनु होला नि।
हजुर, त्यो पनि जीर्ण धेरैचोटि।
दशरथ रङ्गशाला पनि सीमित भयो। यहाँ हाम्रो धेरै खेलहरू हुन्छ, जस्तो काठमाडौँ दशरथ रङ्गशालामा स्विमिङ गर्नु पऱ्यो भने सातबाट जानु पर्यो।
हजुर हजुर,
हो,
हो,
यस्तो चिजहरू धेरै चिज भएको छ है हाम्रो यहाँ चाहिँ एकै ठाउँमा सब
यो एकै ठाउँमा भएको चाहिँ यो छ।
एकीकृत भयो।
यो ठुलै मध्ये राम्रो मध्ये चाहिँ पर्ने हो। ठुलोमा चाहिँ सिट चाहिँ यहाँ चाहिँ 10,000 मात्रै हो, काठमाडौँको चाहिँ 15,000 छ, अर्को योभन्दा ठुलो चाहिँ पोखरामा छ 16,500को। तर अब यो सुविधा सम्पन्न, हजुर सुविधा सम्पन्न अरू हिसाबले चाहिँ यो राम्रो बनाएको छ।
तर मापदण्ड पुगेको सबै हो।
एकैचोटि बनेको भएर, सबैचोटि एकैचोटि बनेको भएर पनि राम्रो बनेको छ।
सबै
कोही अरू ठाउँमा चाहिँ टुक्रा टुक्रा एकचोटि फुटबलको बनाउने, अर्कोचोटि कबड्डी बनाउने, अर्को स्विमिङ बनाउने गर्दाखेरि चाहिँ कति कुरा मिल्दैन।
त्यो चाहिँ प्लानिङ नभएर जस्तो भयो। हजुर हजुर,
त्यस्तोमा चाहिँ यसमा चाहिँ सबै कुरा मिलाएको छ, बत्ती पानी, यसमा सेक्युरिटीका सिस्टम, सिसिटिभीदेखि लिएर फायर फाइटिङको देखि लिएर सबै के मापदण्ड अन्तर्राष्ट्रिय गर्नको लागि चाहिँ कुनै पनि अब छैन, पुग्दैन भन्ने हिसाबले बाहेक अरू सबै यो यसको निर्माण चाहिँ हाम्रो लगभग 3 वर्ष थियो।
कति वर्ष लाग्यो यो?
हाम्रो 3 वर्षमा कटेर अलिकति 6 महिना अलिक बढी भइसकेको छ। लगभग 3 वर्ष 30 महिना भनौँ, 3 वर्षभन्दा पनि 30 महिनाको दौरानमा जति देख्नु भएको छ यो बनेको चाहिँ 30 महिनामा छ। अलिकति हाम्रो अहिले खेलकुद र पहिले मन्त्रालयमा बजेटको अभावले चाहिँ हाम्रो ह्यान्डओभर हुन नत्र यो चाहिँ अहिले 6 महिना अगाडि सकिन्थ्यो, त्यही
अड्किरहेको मात्रै हो, नत्र ह्यान्डओभर भइसक्यो सबै।
त्यही त।
भएर चाहिँ अहिले अड्केको। नत्र यो जस 30 महिनाको दौरानमा चाहिँ यो जति निर्माण देख्नुभयो त्यो चाहिँ 30 महिनाको दौरानमा चाहिँ निर्माण भएको।
यो बाहिरको सबै जनताहरू झन् स्कुल तलपट्टि कोठाहरू खेल सङ्घले दिने त्यो हो।
हजुर, त्यो अब हामीलाई पनि थाहा हुन, अब हामीले बनाउने बनाइयो, अब
यसको ठ्याक्कै त्यस्तो आयो भन्ने हुन्छ।
परिषदले कसरी उपयोग गर्छ त्यसमा भर पर्छ। आयु भन्ने कस्तो हुन्छ भन्दा अब यसको हाम्रो यो फलामको यो कुर्सी र सिटहरूको चाहिँ यो 20 वर्ष वारेन्टी छ। भनेको अब 20 वर्षसम्म चाहिँ केही अब भाँची तोडफोड भयो भने चाहिँ भएन, केही समस्या आयो, उसको केही समस्या आयो भने चाहिँ यो चाहिँ निर्माण कम्पनीले नै बनाइदिन्छ त्यो, यो निर्माण सप्लायर कम्पनीले।
नेचुरली आफै 20 वर्षभन्दा भित्रभित्रमा
हजुर त्यो छ। त्यस्तै अब फलाम जुन फलाम जन्य जस्तो यो ट्रसहरू, कङ्क्रिटको स्ट्रक्चरहरू अब 40-50 वर्ष आयु हुन्छन्।
आयो भने अब रङ रोगन पेन्टहरू मेन्टेनेन्स गऱ्यो भने टिक्ने हो,
हजुर त्यो मेन्टेन गऱ्यो भने चाहिँ हुने हो,
गरिराख्नु पऱ्यो।
छोडिदियो भने।
पेन्टहरू नगरेर त बिग्रिजान्छ।
त्यो बाहेक हुने। अब जस्तो फरक हुन्छ, अब केही अपडेट गरिराख्नु, जस्तो हाम्रो ट्र्याकको चाहिँ 5 वर्ष सर्टिफिकेट हुन्छ। क्लास 1 भने मैले 5 वर्षपछि आउनुभयो भने त्यो फेरि मान्यता हुँदैन, त्यसलाई फेरि यदि केही बिग्रिया छ भने मर्मत गरेर फेरि त्यसलाई एप्लाई गरेर फेरि सर्टिफिकेट लिनुपर्ने हुन्छ। त्यस्तै त्यो सबै कुरा
यो इन्टरनेसनल नै सर यसले सर्टिफिकेट ल्याउनु पर्छ।
अन्तर्राष्ट्रिय मापदण्डै अनुसार छ सबै
अन्तर्राष्ट्रिय।
त्यही त, त्यसको मापदण्ड अनुसार नै सर्टिफिकेट ल्याएपछि बल्ल उ गर्न मिल्यो।
मापदण्ड अनुसारै छ सबै।
अब यो अहिले चाहिँ सर्टिफिकेट आइसकेको छ, अब 5 वर्षपछि यसको डेट सकिन्छ, त्यस बेला त्यसमा
ए तबसम्म निर्माण भयो त ठिकै छ, त ननिर्माण नभएरै युजैमा नआएर पनि त यसको सर्टिफिकेट जान सक्छ हो कि नै?
त्यही त जान सक्छ, जान सक्छ, हस्तान्तरण गर्नु
जस्तो अब तपाईँले भन्नु बजेटको अब अभाव भइरहेछ होइन, कम्प्लिट त भएको छैन,
यो त
भएको छैन।
प्र्याक्टिस पनि भएको छैन।
1.75 र कतिको हो के अरे
हो त
अब यस्तै गर्दा गर्दा 5 वर्षमा अब बजेटै आएन भने त युजै नभएर पनि यसको
एक 69 कति गरेर सर?
1 अर्ब 59 करोड,
डेट एक्सपायर हुन्छ।
59, 1 59, 1 59 करोड।
59 करोडमा चाहिँ सबै निर्माण भएको चाहिँ त्यतिमा।
बाहिरको संरचना अलग भयो के अरे होइन, त्यो घन्टाघर माथि
बाहिर भन्नाले यो यता यो माथिल्लो क्रिकेटको
छुट्टै भयो,
अलग भयो, यो रंगशाला
छुट्टै भयो, यो चाहिँ यो कम्पाउन्ड चाहिँ अलिकति यसमा चाहिँ अब यो एउटा ब्याडमिन्टनको हल चाहिँ पहिल्यै थियो, यसमा चाहिँ के काम भएको होइन। यसमा चाहिँ
टोटल लागत चाहिँ यसको कति हो?
1 अर्ब 59 करोड
त्यही हो,
पहिला कति 4 अर्ब भन्ने कता भन्नु
1 करोड 59 करोडमा भयो काम ठेक्का।
ठेक्का हाम्रो लागेको।
त्यो
अब यसको इस्टिमेट चाहिँ लगभग 1 अर्ब 71 समथिङ करोड थियो, त्यसलाई चाहिँ 1 अर्ब 59 करोडमा चाहिँ यो ठेक्का लागेको। यसमा चाहिँ अब यो हल पनि हो, यो हल चाहिँ पहिल्यै थियो, यसलाई चाहिँ अपग्रेड गरियो। यसमा
छत पछिबाट हाल्ने काम भयो सर होइन, तलको
ए
छत थियो, वाल बोर्डको वाल अनि फ्लोरिङ,
फाउन्डेसन
यतापट्टिको
यो रातो हल, यो निलो हल चाहिँ ब्याडमिन्टनको, यो चाहिँ मार्सल आर्टलाई चाहिँ इन्डोर, त्यहाँ कोही खेल ठुलो खेल भयो भने त्यहाँ आउने, practice day to day practice गर्नु र सानोतिनो खेल खेल्नको लागि चाहिँ त्यो उपयुक्त हुने भयो।
कर्मचारीहरू कति जति लाग्नुभयो यहाँ
यहाँ चाहिँ अब निर्माणको क्रममा चाहिँ हाम्रो लगभग लगभग सरदर 100भन्दा माथि नै, हजुर 3 वर्षको 30 महिनाको दौरानमा लगभग सरदर 100जनाभन्दा बढी नै चाहिँ
होइन डेली
रेगुलर।
लाग्यो।
रेगुलर कर्मचारीहरू लाग्नुभयो?
त्यसमा चाहिँ त्यो भनेको चाहिँ कामदारहरू, त्यसबाहेक अफिस गऱ्यो भने 120-25जना चाहिँ निरन्तर भइन्थ्यो।
कहिले बढी भयो होला कहिले कम भयो होला, त्यो
त्यही त डेली
कहिले 200 300सम्म भयो भने।
ठेक्का एकजनाले त लिनुभयो होला ठेक्कापट्टा।
यो चाहिँ एमए कन्स्ट्रक्सन काठमाडौँ र ग्रेट स्पोर्ट्स इन्फ्रा भन्ने इन्डियाको कम्पनी, दुइटाको जोइन्ट भेन्चरमा चाहिँ।
पोखरा र यो एउटैले बनायो भने।
हजुर
ल धन्यवाद जानकारीको लागि।
यो टोटल कति ल्याएको छ सर यसले? स्क्वायर फिट कति ल्याएको छ क्षेत्रफल?
यो जग्गा चाहिँ यसको लगभग भन्न 9 बिघा भने पनि एरिया चाहिँ अलिकति लगभग पुग्न पुग्न 10 बिघा हो।
10 बिघा।
तस्बिर।